आज म हजुरहरूलाई चाहिँ यस्तो दामी खट्टीमिठीको अचारको रेसिपी सेयर गर्नेछु। हजुरहरूको चाहिँ हेर्दै मुखै रसाउनेछ। यहाँ चाहिँ मैले आँपलाई मजाले धोइ पखाली गरेर बोक्रा तासिसकेँ। त्यसपछि हामीले यसलाई लाम्चो आकारमा काट्ने। त्यसपछि एउटा भाँडामा पानी तताउने। पानी तातिसकेपछि हामीले यसमा आँपलाई राखेर हाई हिटमा 5 मिनट जति बोइल गर्नुपर्ने हुन्छ। आँपलाई बोइल गरिसकेपछि पानी ड्रेन गरिदिने, प्यान बसाल्ने, प्यानमा तेल तताउने, तेल तातेपछि मेथीलाई फुराउने, सौफलाई पनि फुराउने, अलिकति जिरा, त्यसै गरेर तोरीलाई पनि फुराउनु पर्छ। थोरै मङ्ग्रेलोलाई पनि राखिदिनु होला अनि दुईटा सुक्खा खुर्सानी। मसलाहरू फुरिसकेपछि यसमा हल्दी अनि रातो धुलो खुर्सानी राख्ने। त्यसपछि कतिको गुलियो मनपर्छ त्यही अनुसार हजुरहरूले चिनी एड गर्नुहोला। मैले 1 कप चिनी एड गरेँ। अलिकति हामीले चाहिँ यसमा आँपलाई उमालेको जुन पानी थियो त्यो एड गरेर पकाउने। चिनी मजाले पाकिसक्यो। त्यसपछि हामीले बोइल गरेको आँप राख्ने अनि 5 मिनट जति अझ पकाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले स्वादअनुसार नुन पनि राख्नुपर्ने हुन्छ। हजुरहरूसँग छ भने अलिकति बिरे नुन पनि राख्न सक्नुहुन्छ। सानो आगोमा 5-7 मिनट जति पकाइसकेपछि हाम्रो आँपको खट्टी मिठी यस्तो देखिन्छ।